लोकसेवा पारखी सम्पूर्ण साथीहरूमा मेरो नमस्कार। स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी 2079 साल कार्तिक महिनाको 23 गते बुधबारको गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो लिएर फेरि पनि यहाँहरूमा जुटिसकेका छौँ। हाम्रो च्यानलमा विगतका गोरखापत्र ज्ञानसागरको पनि भिडियो रहेको छ, प्लेलिस्टमा गएर यहाँहरूले हेर्न सक्नुहुनेछ। सुरु गरौँ 2079 साल कार्तिकको 23 गते बुधबारको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू। प्रश्न नम्बर 1, राष्ट्रपति विद्यादेवी भण्डारी रेक्युबिक ग्लोबल फोरममा सहभागी हुने सन्दर्भमा आइसल्यान्डतर्फ कहिले प्रस्थान गर्नुभएको हो? विक्रम सम्वत 2079 को कार्तिक 22 गते। सन् 2022 नोभेम्बर 8 देखि 10 सम्म चल्ने फोरममा विश्वभरका महिला नेत्रीको सहभागिता हुनेछ। सो अवसरमा महिला राजनीतिक नेतृत्वले राष्ट्रपति भण्डारीलाई यस वर्षको प्रतिष्ठित WPL trail blazer अवार्डद्वारा सम्मानित गरेको छ। सन् 2018मा सुरु गरिएको फोरममा राजनीति, व्यवसाय, नागरिक समाज, शिक्षा, कला र मिडिया लगायत क्षेत्रका महिला नेत्रीको वार्षिक जमघट हुँदछ। यो लैङ्गिक समानता, सशक्तिकरण र महिला नेतृत्व अभ्यासबारे विचार आदान प्रदान गर्ने मञ्चका रूपमा रहेको छ। प्रश्न नम्बर 2, जलवायु परिवर्तन सम्बन्धी सम्मेलनको 27औं संस्करण कोप 27 कहाँ आयोजना गरिएको छ? इजिप्टको शार्म एल शेखमा जलवायु परिवर्तनको उद्घोष भएको सन् 1992को रियो दी जेनेरियो हुँदै 2015को पेरिस सम्झौता र अघिल्लो वर्षको कोप 25 सम्म आइपुग्दा भएका विविध विश्वव्यापी सहमति र तिनको भविष्यको रणनीतिक बाटो तय गर्न यस वर्षको सम्मेलन पथ प्रदर्शक हुने विश्वास गरिएको छ। विश्वव्यापी तापक्रम 1.5 डिग्री सेल्सियस भन्दा माथि उकासिँदै गएको घोषणा भइरहँदा आगामी दिनमा कसरी अघि बढ्ने भन्ने साझा अवधारणा बनाउने सम्बन्धमा सम्मेलन केन्द्रित रहेको छ। युरोपेली सांसदद्वारा जलवायु परिवर्तनको असरबाट बढी प्रभावित विकासोन्मुख राष्ट्रलाई ऋणको सट्टा अनुदानमा प्राथमिकता दिनुपर्ने प्रस्ताव पारित भएको छ। G7 र 55वटा जोखिममा रहेका राष्ट्र सम्मिलित V20 समूहले जलवायु प्रकोप विरुद्ध ग्लोबल सिल्ड नामक अभियान सुरुवात गर्न सहमतिमा हस्ताक्षर गरेका छन्। प्रश्न नम्बर 3, अरब लीगको 31औं शिखर सम्मेलन कहाँ र कहिले आयोजना गरियो? अल्जेरियाको राजधानी अल्जियर्समा सन् 2022 को नोभेम्बर 1 मा। प्रश्न नम्बर 4, T20 विश्वकप क्रिकेटमा सर्वाधिक व्यक्तिगत रन बनाई कीर्तिमान कायम गर्न सफल खेलाडी को हुन्? विराट कोहली, उनी भारतका हुन्। सन् 2022 को अक्टोबर नोभेम्बरमा अस्ट्रेलियामा सञ्चालित खेलका दौरान नोभेम्बर 2 का दिन उनले बंगलादेश विरुद्धको खेलमा 16 रन बनाएपछि श्रीलङ्काली पूर्व कप्तान महेला जयवर्धनेको नाममा रहेको कीर्तिमान तोडिएको छ। कोहलीले 25 खेलमा 1065 रन बनाउन सफल भएका छन्। T20 विश्वकपमा धेरै रन बनाउन सफल खेलाडीहरू क्रमशः यस प्रकार रहेका छन्। पहिलोमा छ विराट कोहली, भारत, 1065 रन 25 खेलमा। दोस्रो महेला जयवर्धने, उनी श्रीलङ्काका हुन्, उनले 1016 रन बनाएका छन् 31 खेलमा। तेस्रो छ क्रिस गेल, उनी वेस्ट इन्डिजका हुन्, उनले 965 रन बनाएका छन् 33 खेल खेलेर। त्यस्तै चौथोमा छ रोहित शर्मा, उनी पनि भारतकै रहेका छन्, उनले 37 खेल खेलेर 921 रन बनाउन सफल भएका छन्। र पाँचौंमा छ श्रीलङ्काको तिलकरत्ने दिलशान, उनले 35 खेल खेलेर 897 रन बनाएका छन्। प्रश्न नम्बर 5, नेपालमा हालसम्म कतिजनालाई राष्ट्रिय विभूति घोषणा गरिएको छ? 18 जनालाई। सरकारले घोषणा गरेका पछिल्ला 5 राष्ट्रिय विभूतिहरू क्रमशः यस प्रकार रहेका छन्। 18औं राष्ट्रिय विभूति जय पृथ्वी बहादुर सिंह, घोषणा मिति 2079 को असार 6 गते। 17औं राष्ट्रिय विभूति भक्ति थापा, घोषणा मिति 2078 को मङ्सिर 14 गते। 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनानन्द, घोषणा मिति 2066 को मङ्सिर 16 गते। 15औं राष्ट्रिय विभूति पासाङ लामु शेर्पा, घोषणा मिति 2059 को वैशाख 10 गते र 14औं राष्ट्रिय विभूति शङ्खधर स्वाक्खा, घोषणा मिति 2056 को मङ्सिर 2 गते। अब प्रश्न नम्बर 6, चिनिया कम्युनिस्ट पार्टीको 20औं महाधिवेशनबाट तेस्रो कार्यकालका लागि चयन हुने राजनीतिज्ञ को हुन्? सी जिनपिङ। सन् 2022 को अक्टोबर 16 देखि 22 मा महाधिवेशन भएको थियो। यससँगै महाधिवेशनले 11 जना महिला सहित 205 सदस्यीय केन्द्रीय कमिटी चयन गरेको छ। राष्ट्रपति सीले आफ्नो 20औं पार्टी कांग्रेसको प्रतिवेदनमा राष्ट्रिय कायाकल्पको लक्ष्य हासिल गर्न आगामी 5 वर्षको समय निकै महत्त्वपूर्ण हुने बताएका छन्। चीनको राजनीति र विश्व मानचित्रमा चीनको अवस्थितिलाई नयाँ युगमा प्रवेश गराउने होडमा रहेका सीले सो अनुरूप आफ्नो रणनीति कार्यान्वयन गर्न आउने 5 वर्ष अधिक ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिएका छन्। यस हिसाबमा सीले आफ्नो तेस्रो कार्यकालमा सक्रिय विदेश नीतिलाई आक्रामक रूपमा निरन्तरता दिने र चीनलाई बाह्य शक्तिहरूले सिर्जना गर्न सक्ने सम्भावित समस्यालाई प्रतिरोध गर्न आन्तरिक शक्तिलाई थप सुदृढ बनाउने स्पष्ट देखिन्छ। यो परराष्ट्र र सुरक्षा नीति सीले अघि सारेको चिनिया सपना साकार पार्नमा केन्द्रित रहेको छ। चिनिया सपना साकार पार्ने दिशामा काम गरिरहँदा चीनले युद्ध, प्रभुत्व र उपनिवेश बनाउने जस्ता पुराना नीति अख्तियार नगर्ने, बरु आफ्नो बढ्दो आर्थिक, राजनीतिक र कूटनीतिक शक्ति र प्रभाव विश्व शान्ति र पारस्परिक विकासमा केन्द्रित गर्ने सीले बताएका छन्। सन् 2012मा सी जिनपिङ सत्तामा आउँदा चीनको कुल ग्रस्त उत्पादन 54 ट्रिलियन युआन थियो, जुन विश्वव्यापी अर्थतन्त्रको 11% हो। त्यसको एक दशकपछि चीनको जीडीपी 114 ट्रिलियन युआन छ, जुन विश्वव्यापी अर्थतन्त्रको 18.5% हो। चीनको आर्थिक वृद्धि धेरै हदसम्म सी सत्तामा आउनुअघि लागू गरिएका नीतिहरूको परिमाण हो, तर सी आर्थिक सुधारका कार्यक्रम कार्यान्वयन भएपछिका पहिलो यस्ता चिनिया नेता हुन् जसले स्पष्ट रूपमा चिनिया आर्थिक शक्तिलाई विश्वमा समग्र आर्थिक, राजनीतिक र रणनीतिक प्रभाव विस्तार गर्न प्रयोग गरेका छन्। सी जिनपिङ नेतृत्वले चीनको परराष्ट्र नीतिमा देङ सियाओपिङको क्षमता लुकाउने र कम प्रोफाइलमा रहने सिद्धान्तलाई प्रतिस्थापन गरेर चीनले अन्तर्राष्ट्रिय सम्बन्धमा सक्रिय भूमिका निर्वाह गर्नुपर्ने र उपलब्धिका लागि प्रयासरत रहनुपर्ने नीति अघि बढाएको छ। सन् 2012मा कम्युनिस्ट पार्टीका महासचिव भएसँगै सीले राष्ट्रिय कायाकल्पलाई आफ्नो मुख्य लक्ष्यका रूपमा प्रस्तुत गरेका थिए। यसका लागि दुई चरणको विकास योजना रहेको छ, जस अनुसार सन् 2035 सम्ममा चीनको आधुनिक अर्थतन्त्रको जग निर्माण गर्ने प्राथमिक लक्ष्य छ भने दोस्रो चरण 2035 देखि 2050 सम्म चीनलाई समुन्नत र पहिलो दर्जाको शक्ति राष्ट्र बनाउन केन्द्रित रहने भन्ने छ। महासचिव भएको एक वर्षपछि सीले विशाल युरेसिया महाद्वीपमा कनेक्टिभिटी सुधार गर्न महत्वाकांक्षी बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् BRI घोषणा गरेका थिए। सीको नेतृत्वमा बेजिङले एसियाली पूर्वाधार लगानी बैंक, सिल्क रोड फन्ड र न्यू डेभलपमेन्ट बैंकको पहल गरेको थियो। बेजिङले सन् 2021 र 22मा क्रमशः ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ GDI र ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI घोषणा गर्यो।
BRI, GDI र GSI जस्ता कार्यक्रम मार्फत चीन आफ्नो पहुँच र प्रभावलाई फराकिलो बनाउन र अन्तर्राष्ट्रिय समुदायमा नेतृत्वको भूमिका निर्वाह गर्ने इच्छाबाट प्रेरित देखिन्छ। प्रत्येक 5 वर्षमा आयोजना हुने चिनिया सत्तारूढ दलको राष्ट्रिय कंग्रेसको पछिल्लो संस्करणले सीलाई थप शक्ति प्रदान गरेको र उनी अब माओ सेतुङ पछिको बलियो नेता बनेको विश्लेषण समेत गर्न थालिएको छ। सीले सन् 2018मा राष्ट्रपतिको दुई कार्यकालको सीमालाई खारेज गरेसँगै उनी आजीवन शक्तिमा रहने मार्ग प्रशस्त भएको थियो। सी अहिले चिनिया कम्युनिस्ट पार्टीको महासचिव, राष्ट्रपति र सशस्त्र सेना प्रमुखको पद संयोजक हुन्। उनलाई प्यारामाउन्ट लिडर अर्थात् सर्वोच्च नेताका रूपमा पनि सम्बोधन गरिन्छ। अब प्रश्न नम्बर 7 मा जाउँ। प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमध्ये धेरै मतदाता भएको निर्वाचन क्षेत्र कुन हो? रामेछाप, कुल मतदाता 1,80,106। निर्वाचन आयोगले विक्रम सम्वत 2079 को असोज 31 मा सार्वजनिक गरेको क्षेत्रगत मतदाताको विवरण अनुसार 1.5 लाख भन्दा बढी मतदाता भएका निर्वाचन क्षेत्र 13वटा रहेका छन्। त्यस्तै सबैभन्दा कम मतदाता रहेको निर्वाचन क्षेत्र भने मनाङ हो। कुल मतदाता संख्या 6779। सबैभन्दा धेरै मतदाता रहेका निर्वाचन क्षेत्रहरू क्रमशः यस प्रकार रहेका छन्। पहिलो छ रामेछाप, कुल मतदाता 1,80,106। अर्को छ दोस्रोमा अर्घाखाँची, कुल मतदाता 1,64,768। तेस्रो छ बर्दिया 1, कुल मतदाता 1,62,662। अर्को दोलखा, कुल मतदाता 1,61,450। अर्को छ सल्यान, सल्यानपछि प्युठान, प्युठानपछि अर्को छ काभ्रे 2, त्यसपछि झापा 5, झापा 5 पछि बर्दिया 2, अर्को काभ्रे 1, काभ्रे 1 पछि मकवानपुर 2, मकवानपुर 2 पछि बैतडी र अन्त्यमा छ मकवानपुर 1। त्यस्तै सबैभन्दा कम मतदाता रहेका 10वटा निर्वाचन क्षेत्रहरू क्रमशः यस प्रकार रहेका छन्। सबैभन्दा कम मतदाता रहेको पहिलो निर्वाचन क्षेत्र हो मनाङ, कुल मतदाता संख्या 6779। दोस्रो कम मतदाता भएको निर्वाचन क्षेत्र हो मुस्ताङ, कुल मतदाता 10,957। तेस्रो कम भएको डोल्पा, कुल मतदाता 22,774। चौथो कम भएको हुम्ला, कुल मतदाता 32,857। त्यस्तै अर्को छ रुकुम पूर्व, कुल मतदाता 34,112। अर्को छ मुगु, कुल मतदाता 35,885। अर्को छ रसुवा, कुल मतदाता 39,459। अर्को छ काठमाडौँ 1, कुल मतदाता 45,018। अर्को छ काठमाडौँ 8, कुल मतदाता 53,106। र अर्को छ काठमाडौँ 3, कुल मतदाता 58,889। निर्वाचन क्षेत्र कायम गर्ने काम निर्वाचन आयोगको होइन। निर्वाचन क्षेत्र निर्धारण आयोगले 20 वर्षमा एकपटक निर्वाचन क्षेत्र निर्धारणका लागि सिफारिस गर्ने गर्दछ। प्रश्न नम्बर 8, सरकारले कर्णाली प्रदेशका कति जिल्लाका विपद प्रभावित स्थानीय तहको भौगोलिक क्षेत्रलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको छ? 4 जिल्लालाई। उक्त 4 जिल्लाहरू जुम्ला, हुम्ला, मुगु र कालीकोट हुन्। मन्त्री परिषदको विक्रम सम्वत 2079 को असोज 28 को बैठकले सो निर्णय गरेको हो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको कार्यलाई थप प्रभावकारी बनाई सम्भावित जोखिमबाट हुने क्षति न्यूनीकरण गरी थप जनधनको नोक्सानी हुन नदिन ती जिल्लालाई विपद संकटग्रस्त घोषणा गरिएको छ। प्रश्न नम्बर 9, राष्ट्रिय गौरवको सुनकोशी मेरिन डाइभर्जन बहुउद्देश्यीय आयोजनाको सुरुङ मार्ग खन्ने कार्यको सुरुवात कहिलेबाट गरिएको हो?
विक्रम सम्वत 2079 को असोज 28 गते सुरुङ निर्माणको ठेक्का पाएको चिनिया कम्पनी चाइना ओभरसिज इन्जिनियरिङ कोभ्याकले कमलामाई नगरपालिका 2 कुसुमटारमा टनेल बोरिङ मेसिन TBM जडान गरिसकेपछि सो सुरुङ खन्न सुरु गरिएको हो। भेरी बबई डाइभर्जन आयोजनाको सुरुङ निर्माणको ठेक्का पाएको यो कम्पनीले त्यहाँ प्रयोग भएकै प्रविधि प्रयोग गरी TBM मेसिनबाटै यो आयोजनाको निर्माण कार्य अघि बढाएको छ। आयोजनाका अनुसार सुनकोशी नदीमा 12 मिटर उचाइको बाँध निर्माण गरी सुनकोशी नदीको पानी उक्त सुरुङ मार्फत प्रति सेकेन्ड 67 क्युसेकका हिसाबले कमलामाई नगरपालिका 2 कुसुमटार स्थित मेरिन खोलामा खसालिनेछ। त्यहाँ 66 मिटर उचाइबाट पानी झारेर 31.07 मेगावाट विद्युत उत्पादन गरिनेछ। विद्युत उत्पादन 37.2 डबल सर्किट प्रसारण लाइन मार्फत राष्ट्रिय ग्रिड अन्तर्गत नवलपुर सब स्टेशनमा जोडिनेछ। बहुउद्देशीय सो आयोजनाको मुख्य उद्देश्य विद्युत उत्पादनसँगै तराईका बारा, रौतहट, सर्लाही, महोत्तरी र धनुषा जिल्लामा हालको बागमती सिंचाई आयोजनाका संरचना मार्फत करिब 1,22,000 हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याउने योजना रहेको छ। आयोजना निर्माणका लागि करिब 46 अर्ब लागत लाग्ने अनुमान गरिएको छ। आर्थिक वर्ष 2077-78बाट सुरु भएको आयोजना 2082-83 सम्ममा सक्ने लक्ष्य रहेको छ। सुनकोशी मरिन डाइभर्जन बहुउद्देशीय आयोजनाको शिलान्यास सन् 2077 को फागुन 20 गते भएको थियो। अब प्रश्न नम्बर 10, नेपालको प्रतिनिधि सभा कति सदस्य हुने प्रावधान रहेको छ? 275 सदस्यीय। नेपालको प्रतिनिधि सभा देहाय बमोजिम 275 सदस्यहरू रहने व्यवस्था रहेको छ। नेपाललाई जनसङ्ख्या र भौगोलिक अनुकूलता तथा विशिष्टताका आधारमा 165 निर्वाचन क्षेत्र कायम गरी प्रत्येक निर्वाचन क्षेत्रबाट एकजना सदस्य रहने पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचित 165 जना सदस्य रहन्छन्। सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्र मानी राजनीतिक दललाई मत दिने समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने 110 सदस्यहरू हुन्। प्रश्न नम्बर 11, स्काई वाक टावरको निर्माण कहाँ गरिएको छ? इलामको कन्याममा। सो टावर मेची राजमार्गको कन्याम चिया बगान नजिकै रहेको छ। टावरमा सिँढीको सिरानमा 4 मिटर चौडाइ र 7 मिटर लम्बाइको सिसा राखिएको छ। यस टावरबाट नेपाल र भारतका विभिन्न दृश्यावलोकन गर्न सकिनेछ। टावरमा एक पटकमा 22 जनासम्म चढ्न सक्ने क्षमता भए पनि हाल 8 जना मात्र चढाइने गरिएको छ। साथै प्रति व्यक्ति शुल्क 500 रुपैयाँ तोकिएको छ। प्रस्तुतकर्ता टङ्क केसी भन्दै आजको गोरखापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो यही समाप्त भएको छ। यहाँहरूको समय निरन्तर अध्ययनमा बितिरहेको छ भन्ने आशाको साथ आजको लागि बिदा हुन चाहे। हस्त, धन्यवाद।